बाउ मले छेमा छ, यता आमालाई भल छ र उहिले उहिले दरो सुरुवाल लाइन्थ्यो, ट्याप रेकर्ड खोलेर गीत सुन्न पाइन्थ्यो, भैँसी पालेर घिउ खाइन्थ्यो, आमा चाहिन्थ्यो, बाउ चाहिन्थ्यो। अब त संसार बने त्यही फेसबुक हो, युट्युब हो, त्यही खोले सब देख्न पाइन्छ। लुगा लाएको पनि आउँछ, लुगा नलाएको नि आउँछ, सुतिया नि आउँछ, मुतिया नि आउँछ, कोही लजाउँछ, कोही कराउँछ, कोही बरबराउँछ। पाइन्छ पाइन्छ, बाँचेपछि के के देख्न पाइन्छ। आजकलका केटाकेटीलाई योभन्दा अरू के चाहिन्छ? जन्मिँदै सेल्फी हान्न जान्ने भएर आउँछन्, बाबाआमाले पनि त्यस्तै त्यस्तै छोराछोरी पाउँछन्। के लाउँछन् के लाउँछन्, हे दैव लुगा कहाँ छ भनेर खोज्नुपर्छ। खाने लाउने र हग्ने देश खोजे हाम्रै देशलाई रोज्नुपर्छ। चाइनाले लुगा बनाउँछ, हामीले लाउँछौँ, भएको पैसा त्यतै पठाउँछौँ। विश्व अर्थतन्त्रमा चाइना कहाँ पुग्यो, नेपालको गति यस्तै छ, विश्वमा के छ थाहा छैन। नेपालमा नेता सस्तो छ, चिट्टा तानेर नेता बन्न पाइन्छ, साइरन बजाएर गाडी घुइँकाइन्छ। ओली चाइना जानभन्दा अघिल्लो दिन महाराजगञ्जबाट नेपाल यातायात चढे, नागपोखरी आएपछि नारायणघाट मुलिन सडक खण्डको झैँ जाममा परे। गाडीभित्र कुरा भो सवारी हुँदैछ रे। मैले सोधेँ कुन राजाको, एउटाले भन्यो ओली राजाको। 4 घण्टापछि अनामनगर आइयो। ए नेपाली हो गणतन्त्रमा के पाइयो? ज्ञानेन्द्रले लगाएको शिरपेच ओलीलाई लगाइदेऊ, ए आमा एउटा असल छोरा पाइदेऊ। हामीले भन्छौँ 20 र 5 25, ओलीबा भन्नुहुन्छ 20 र 5 26। कर्णालीको रारामा जहाज चलाउने रे, केरुङबाट लुम्बिनी रेल आउने रे, गीत गाउने रे, गीत गाउने रे, भजन गाउने रे, भजन। योभन्दा खुसीको कुरा केही हुन्छ झन्? खास्टवासी हो, गुरुवावासी हो, बुढाले पार्छन्। ओलीको भ्रमणमा 119 जनाको टोलीको किन गो, के काम हो, रक्सी खान नपाएर बबाल मचाएको हो। यतैबाट 4-5 गेलिन कोदोको हाले भए हुन्थ्यो नि, बेला बेलामा तुरुक्क तुरुक्क, कहिले थचक्क कहिले सुरुक्क। भर्खरै चाइना गएर आएका छन्, केरुङबाट रेल झार्छन् झार्छन्, महँगी बढेर आलु पनि सुन जस्तो भयो। ओलीबा कहिले इन्डियाको कहिले चाइनाको, पेट्रोल हाल्न सकिन्न, 10 रुपियाँको किन्नुहोस्, मोटरसाइकल निकाल्नुहोस्, आगो लगाम हिँड्नुहोस्। विकासको कुरा छोडेर सांसद लागे भैँसी गोठमा, खुसी छैन हाम्रो ओठमा। तर्पी उद्घाटन भयो, भैँसी गोठ, बाख्रा खोर, कुखुरा खोर उद्घाटन भयो, जन्मदिन छैटी न्वारान अन्नप्राशन घेनबलसरी केही बाँकी भएन, सबै उद्घाटन भयो। बत्ती बालेर रिबन काटेर डोजर चलाएर बेलुन फुकेर परेवा उडाएर स्विच थिचेर गर्नु गरेर नगर्नु गरेर उद्घाटन भयो। भो अब त अति डर हो, सतर्क हुनुहोस्, नरुनुहोस्। रक्सी पसल उद्घाटन गर्न आउलान्, टिल्ल पर्लान्, आफ जे सरला त्यही गर्लान्। अस्पताल उद्घाटन गर्न आउलान्, आफै शल्यक्रिया गर्लान्। नयाँ प्लेन आउँदैछ रे उद्घाटन भनेर उडाउलान्। भैँसी गोठको उद्घाटन किन रिबन काटेर गरे, भैँसी नै काटे भए छोए लाए कति लाए मोमो खान पाइन्थ्यो। अब एउटा ठाउँ र उद्घाटन गर्न बाँकी विद्युतीय शवदाह गृह उद्घाटन आफै सुतेर बटन थिचेर। अरू देशमा अर्थमन्त्री हुन्छन्, हाम्रो देशमा अनर्थमन्त्री हुन्छ। अरू देशमा आयल निगम हुन्छन्, हाम्रो देशमा आयल निगम हुन्छ। अरू देशमा कृषि मन्त्री हुन्छन्, हाम्रो देशमा किच मन्त्री हुन्छन्, झ्याल मन्त्री हुन्छन्। त्यही भएर मलाई नेपालभन्दा विदेश मनपर्छ। किन भन्दा विदेशमा मैले छाती ठोकेर नेपाली भन्न पाउँछु। यहाँ त मैले काङ्ग्रेस भन्नुपर्छ, कम्युनिस्ट भन्नुपर्छ, राप्रपा भन्नुपर्छ, फोरम भन्नुपर्छ, नयाँ शक्ति भन्नुपर्छ, राजपा भन्नुपर्छ, मोसाले भन्नुपर्छ, तसाले भन्नुपर्छ। अरू देशमा खाना नपाएर मर्छन्, हाम्रो देशमा धेरै खाएर मर्छन्, खाना नजानेर मर्छन्। चाहे घुस होस्, चाहे भुस होस्, चाहे सुन होस्, चाहे नुन होस्, चाहे जस्ता होस्, चाहे खस्ता होस्, चाहे थड होस्, चाहे रड होस्, चाहे बालुवा होस्, चाहे हलुवा होस्। एकजना मान्छे होटलमा खाना खान गयो, 5 जनाले खाना एक्लैले घिच्यो, कहिले प्लेट थिच्यो, कहिले चम्चा थिच्यो, डकार्दै उठो चुठो भन्यो, कति पैसा भयो साउजी? साउजीले भने पर्दैन जानुस्, खाना खाने भन्यो नरिसाउनुस्। साउजीले भने पर्दैन जानुस्, खाना खानेले भने नरिसाउनुस्। साउजीले भने भो पर्दैन जानुस्, आज खाएको लिन्न आइन्दा कहिल्यै नआउनुस्। बच्चाले बिगारेको मोबाइल बन्ला, मोबाइलले बिगारेको बच्चा कहिल्यै बन्दैन। नेतालाई मात्रै कति भन्नु हजुर, भो अब भन्दैन। बिहे नजिक आउँदा केटा र केटीले, चुनाव नजिक आउँदा नेताले असाध्यै ढाँट्छन् भने सही हो। ढाँटी ढाँटी रिबन काटी खान पुगेको छ, कहिले डिस्को कुदिया छ, कहिले बदिया भालेमा भुलिया छ, दोहोरी गाछन्, हुची खाछन्, ठमेल थर्का छन्, तरुनीसँग कम्मर मर्का छन्, सदनमा गएर बेफाकमा थर्का छन्, कोही 7 दिनको अनुध्याय लम्पसार भएछन्, लाखौँ लाख तलब सुविधा पाछन्। देशको बजेट नेता पाल्दैमा जाने भो जाने भो, यो 2/3 सरकारले खाने भो खाने भो। प्रचण्ड र ओलीलाई मुद्दा हाल्दै रुख काटेर काङ्ग्रेस सके, नेपाली पुलिस सुनकाण्डमा फसे, खत्री हुन् कि छेत्री हुन्, गोरे हुन् कि काले, एउटा प्यारो कि चुन्ने भनेका छन् बाले भनेर भनेका छन्।